विदेशी सिनेमाहरू आएर चाहिँ जुन खालको एउटा बक्स अफिसको कलेक्सन गरेर जान्थे नि, नेपाली मुभीले पनि गर्दो रहेछ भन्ने मार्केट चाहिँ आखिरमा रहेछ नि त।
विदेशीले छ नि।
होइन, पब्लिक हेर्न आइसकेपछि त हुँदो रहेछ नि त। त्यो त कतै न कतै एउटा राम्रो प्रोजेक्ट हामीले पनि अडियन्सको माझमा दिइसकेपछि चाहिँ हुँदो रहेछ भन्ने चाहिँ त यसले प्रुभ गर्यो नि त।
कोरियन आउँछ त, सिक्नु कोरियन?
भाँडा माझ्न सिकाएको छ त्यही बेला।
ओखिम नेपाल बितुए भनेर सिकाएको छ।
त्यो लोयल्टी भन्ने चिज चाहिँ हामीमा अझै पनि छ क्या। हामी लाइक एउटा एन्ड एउटा हाम्रो चाहिँ बटम लाइन छ नि त, होइन? लाइक अब तँलाई म 2000 दिन्छु यो गर्न भने मान्छेले मान्छ, होइन? तर सुन, म तँलाई 2 लाख दिन्छु भन्ने बित्तिकै त अहँ, हुँदैन भन्छ, पक्कै पनि नचाहिने चिज हो यो भन्ने टाइपको। त्यो एउटा छ क्या समस्तमा नेपालीमा भनौँ न।
त्यो भयो। म त्यति बेला चाहिँ 7मा पढ्थेँ। अनि ट्याक्क लाएर त्यति बेला एउटा न्युज आयो कि अमेरिकन अधिकारीले बताए अनुसार भन्यो। न्युज के के भन्यो, सुनिस् कान्छा, हाम्रो अधिकारीहरू अमेरिकामा पनि छ। नाटक त गर, काम चाहिँ के गर्छ?
त्यही त, नाटकमा कुचो लाउँछु भन्ने हिँड्ने नि।
नाटक गरिरहेको थिएँ कि जासुस जोइको भन्ने धेरैचोटि देखाइयो। यहाँ गर्दै थिएँ। त्यति बेला माओवादीको 17 दिन कि 26 दिनको बन्द थियो, होइन? अनि नाटक चल्दै थियो, आमा बित्नु भयो हेटौँडामा। अनि यताबाट जाने गाडी केही पनि चल्न पाएन, म जाने कुरा भएन। अब आमा बितेको पनि थाहा छ, यता नाटक छ, किनभने अर्कालाई मैले सिकाइसकेको छैन। ओमप्रकाश भाइ, जनकपुरको भाइलाई म सिकाउँदै थिएँ। उता आमा बितेको पनि थाहा छ, यहाँ पुरा कमेडी नाटक गरिरहेको छ।
कस्तो गाह्रो दाइ।
होइन, अब गर्नु त पर्यो।
जस्तै बलिउड जाने सपना देख्नेहरू, हलिउड जाने कनेक्सनबाट त्यहाँ पुगेर एउटा
त्यही त, कसरी कनेक्सन भयो, कहाँ हो? कुन मन्दिरमा गएर नगर घन्टी बजाउने के हो, कहाँ हो, के हो दाइ? नरिवल एउटा हो कि दुइटा हो, के हो?
हरेक काठमाडौँ आउनेहरूको सपना विदेश जाने नै हुन्छ।
हो नि।
कतै न कतै सोच चाहिँ हुन्छ नि।
हो।
अब भनौँ न, मैले देखेको पनि, कति मान्छेहरू भेटेको पनि, यहाँ आउने, केही काम सिक्ने, उ गर्ने, 2-3 महिना, 3-4 महिना, त्यही बेलामा प्रोसेस पनि गरेर अनि फ्याट लगाएर
गरिहाल्ने।
चलिदिइहाल्ने।